हेलो नमस्ते, welcome back to my channel. म चाहिँ वनिता गुरुङ। अहिले चाहिँ साथीहरू हामी चाहिँ साथी र म चाहिँ हामी यता तोरीबारी फापरबारीमा चाहिँ हामी यहाँ भिडियो फोटोहरू खिच्न आएको छौँ। छ मेरो साथी। Hello hello
hello hello.
कति राम्रो भएको यो गाउँ हेर्नु। यता चाहिँ रामबाछा बजार साथीहरू यता, अनि यता चाहिँ हामी घुम्न आएको रमाइलो ठाउँ छ है। यता चाहिँ हेर्नु न फापरहरू पाकेर एकदम राम्रो भएको छ। अझै उता उता चाहिँ एकदम राम्रो छ, देखाउँछु, हेर्दै गर्नुहोला। ल है साथीहरू, अब चाहिँ हामी लगभग आइपुग्न लाग्यौँ। अनि यहाँ चाहिँ छ अदुवाको फ्याक्ट्री। घाम जान लाग्यो कि आज त्यति घाम पनि लागेको छैन। कस्तो हावा चलेछ आज। ल हामी चाहिँ यहाँ फोटो खिच्ने ठाउँमा आयौँ साथीहरू। फेरि भिडियोमा कराउनु बेर छैन, यहाँ भिडियो बनाउने अर्काको फापरबारी भन्ने बेर छैन। हामी यहीँ बाहिरबाट खिच्छौँ साथीहरू, यसलाई केही असर नगर्ने गरी। जाऊ खिच, म खिचिदिन्छु।
खिच्देऊ, खिच्नु त पर्यो।
ल यहाँ चाहिँ फोटो सुट हुँदैछ है।
ल नभन न त्यस्तो त साह्रै।
टिकटक बनाउँदैछौँ साथीहरू। भागिसक्यो मान्छे त। बल्ल ऊ रातो रातो सनसेट निस्क्यो अलिअलि। अन्त अँ के सनसेट लाग्यो भने कति राम्रो हुन्थ्यो नि खिच्नलाई। यस्तो छ यता, यता यस्तो छ है। यहाँ गाउँ पनि छ, तोरी फापर सबै छ साथीहरू। अनि हामी चाहिँ यहाँ छौँ। यस्तै छ। पहिला चाहिँ अलि धेरै रोप्थ्यो, एकदम बढी हुन्थ्यो, अहिले अलिक कम रहेछ, फापर कम लगाएर रहेछ कि अहिले। ल हाम्रो डेस्टिनेसन चाहिँ आयो है साथीहरू, यहीँ हो हामी खिच्ने भनेर आएको। यहाँ चाहिँ एकदम झप्पको खालको रहेछ, ठ्याक्क उहाँ घाम देखिन्थ्यो, आज चाहिँ देखेको छैन। आज चाहिँ त्यति घामै लागेको थिएन, अनि कति छिटो घाम गयो। खतरा सनसेट देखेछ है, राम्रो देखेछ। के हो यो यसमा?
पिनटा।
पिनटा खाँदैछौँ। फोटोसोटो खिच्यौँ, भिडियो पनि बनायौँ।
चाहिँ हाम्रो यो स्न्याक्स
यसको सस हुँदो रहेछ कि यसमा,
टमेटो सस।
रमाइलो भइरहेछ है। मजाले। अब चाहिँ हामी जान्छौँ साथीहरू, जाडो भयो, रात परिसक्यो। Bye guys.